छिमेकीले कस्ता हुन् भने यिनीहरू हिँड्न सक्दैनन्, यस्तो त्यस्तो भन्छन्।
कस्तो के भनेर कुरा गर्छ दिदी तपाईँ?
डुँडी भन्छन्, बाङ्गे भन्छन्, खल्टङ्ग्रे भन्छन्।
त्यस्तो भन्नुहुन्छ है, त्यस्तो भन्नुहुन्छ है। तपाईँको चाहिँ बच्चा कतिवटा दिदी? हजुरको
दुईटा।
दुइटा है। यति धेरै नै मिठो गीत पनि गाउनुहुन्छ। पक्कै पनि बहिनीको गायिका बन्ने सपना सकेसम्म छिटै पुरा होस् पनि भन्न चाहन्छु। र के छ दिदी, तपाईँमा पनि के त्यस्तो केही प्रतिभा छ? गीत गाउनुहुन्छ तपाईँले?
कसैले खिस्टाउँछन्, कसैले खिजाउँदै हिँड्छन्।
के भनेर खिच्याउँछन् भन्नु त?
त्यही हिँडेको देखेर।
हिँडेको देखेर धेरै रुन, धेरै होइन रोएर हेर्नु, सानो मनमा लागेको व्यथाहरू होइन, त्यसो अरूले खिच्याउँदाखेरि जस मनमा हजुरलाई दुःख लाग्छ है।
छैन अहिलेसम्म।
काहीँ केही पनि आएको छैन, आमालाई मात्रै आउँछ हल्का केही भए।
अनि
अनि दुइटै खुट्टा गरेको, अनि दिदी चाहिँ आमालाई मात्रै टेकेर हिँड्नुहुन्छ, अनि अरू सबै यस्तै हिँड्नलाई गाह्रो हुने।
हजुर हजुर, सबैजना हिँड्नलाई मात्रै गाह्रो हुने भन्नुभयो। यो चाहिँ तपाईँहरूको जन्मजातै त्यस्तै भयो कि जन्मिसके पछाडि पछिबाट यस्तो रोग लाग्यो?
अब आमा चाहिँ उठेर हिँड्न सक्नुहुन्न, वंशानुगत गुण, बसेरै हात र खुट्टा एकैचोटि टेकेर बाहिरसम्म र भित्र गर्नुहुन्छ।
हजुर हजुर,
अनि अब अरू भनेको हल्का हिँड्छ। मेरो चाहिँ अपरेसन।
हाम्रो मम्मी त्यस्तै छ नि, हामी पनि त्यस्तै भएको नि।
भनेपछि वंशालु उहाँहरूको
मम्मी त्यस्तै भएर चाहिँ वंशाणुगत चाहिँ
हजुर
जानुभएको।
हजुर,
रोग भनौँ होइन।
हजुर,
यसमा चाहिँ उपचार सम्भव छ या छैन, के भन्छ डक्टरहरूलाई देखाउँदा तपाईँहरू?
उपचार सम्भव त छ र पनि हल्का म सिधा हिँड्थेँ नि पहिला, अहिले चाहिँ सिधा हिँड्न सक्ने भएको छु र फेरि पनि उपचार गर्ने हो भने हुन्छ भनेको थियो।
हजुर।
अनि टाढा जान नसक्ने, खर्च नभएर चाहिँ टाढा फेरि
तपाईँको उपचारको लागि कति खर्च लाग्छ भन्नु मोबाइल चलाउनै जान्नुहुन्न, सोझो हुनुहुन्छ क्या? त्यस्तो सोझो मान्छेले अनि किन दिदीलाई फेरि धोका दियो त? भन त।
खै।
नानी केही थाहा छैन किन? यो के लाग्छ रेणुका तपाईँलाई, हाम्रो यो परिवारमा चाहिँ सातैजना अपाङ्ग भएको कारणले म हानिदिन्छु है।
गयो बेटी।
नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाहरू। आज हामीसँग पछिल्लो समयमा हामीले उहाँको भिडियो पनि देखाइसकेको छौँ र कति मिडियाहरूसँग चाहिँ उहाँ आउनु पनि भएको छैन होला सायद। आज हामीसँग सम्पूर्ण मिडियामा हामीसँग उहाँ बहिनीलाई, हामीले रेणुका बहिनीलाई मात्रै देखाएको थियौँ हामीले क्यामेरामा, र आज अर्को उहाँको दिदी पनि आउनु भएको छ। सर्वप्रथम त हामी सम्पूर्णलाई उहाँको दिदी तिनैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ रेणुका, तपाईँलाई पनि दिदी,
धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि।
धन्यवाद।
के छ रेणुकाले पछिल्लो अवस्था होइन, के गर्दै हुनुहुन्छ आजभोलि? तपाईँलाई
ठिकै छ दाइ, यस्तै हो।
यस्तै हो है। अनि पछिल्लो अहिले दिदी पनि अहिले गाउँबाट आउनुभएको, कति भयो आउनुभएको गाउँ दिदी?
हजुर, एक हप्ता भयो।
एक हप्ता।
हजुर
ए, तपाईँको घर परिवारमा 7जना अपाङ्गमध्ये हाम्रो दिदी पनि एकजना पर्नुहुन्छ है।
हजुर।
उहाँ चाहिँ कस्तो खालको अपाङ्ग खास?
दिदी पनि त्यस्तै हिँड्न गाह्रो हुने, औँला मात्र टेकेर हिँड्ने दिदी चाहिँ।
उहाँ औँला मात्रै टेकेर हिँड्नुहुन्छ है।
हजुर
ए दिदी तपाईँभन्दा जेठो है उहाँ चाहिँ,
हजुर, साइलो दिदी।
साइलो दिदी। तपाईँको बिहे पनि भइसकेको रहेछ है, कति भयो तपाईँको विवाह भएको चाहिँ खास दिदी?
बिहे भएको 12 वर्ष भयो।
12 वर्ष भयो है। तपाईँको जस्तो कि तपाईँको गर्भ पेटमा होइन, गर्भ हुँदा साथै तपाईँको चाहिँ श्रीमानले तपाईँलाई छोडेको पनि भन्ने कुरा गर्नुभयो है।
हजुर, हो माघी बिहे हो मेरो।
तपाईँको माघी विवाह हो दिदी? अनि के कारणले तपाईँको श्रीमानले चाहिँ छोड्नुभयो तपाईँलाई, तपाईँको बच्चा गर्भमा हुन साथ?
खै अस्ता खोजी पनि नगर छोडो।
अनि किन तपाईँलाई यस्तो अपाङ्ग देखिदेखि पनि तपाईँलाई मागेर विवाह गर्नुभयो, जब तपाईँको पेटमा गर्भ भएपछि चाहिँ तपाईँलाई छाड्नुभयो है?
हजुर,
के कारणले छाड्नुभयो तपाईँलाई? केही अगाडि त्यस्तो तपाईँहरूलाई केही भन्नुहुन्थ्यो उहाँले?
भन्नु त केही भन्नु होइन त।
केही तपाईँ त अपाङ्ग थिइस् त यस्तो भएर तपाईँलाई छाडेको, केही त्यस्तो कुरा गर्नुभयो?
अह, त्यो त छैन।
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 ए भनेपछि कति वर्ष भयो तपाईँको अहिले श्रीमान तपाईँबाट चाहिँ अहिले कन्ट्याक्ट बिन हुनुभएको?
9 वर्ष भयो।
9 वर्ष भयो है।
हजुर
तपाईँको शरीरमा जो तपाईँको परिवारमा होइन सात सातजना अपाङ्ग हुनुहुन्छ है, त्यो मध्येमा तपाईँ पनि हुनुहुँदो रहेछ।
हजुर।
के तपाईँलाई अहिले अपाङ्ग भत्ताहरू केही त्यस्तो पाउनु भएको छ अहिले?
अह, केही पनि छैन।
केही छैन। अहिले कहाँ माइतीमै बस्नु भएको छ तपाईँ?
माइतैमा हो।
माइतीमै बसेर बच्चा छोरो हो कि छोरी तपाईँको?
छोरो हो।
छोरो। अहिले माइतीमै बसेर तपाईँले गुजारा चलाइरहनु भएको छ।
हजुर,
काम गर्न त अलिक गाह्रै हुन्छ होला है तपाईँलाई, कामसाम के गर्नुहुन्छ घरमा बसेर माइतीमा?
अहिले त गरिन्थ्यो, भारी बोकिन्छ गरिदिन्थ्यो, अलिअलि बस्तीबाट खोले खोले दिने, भात तरकारीहरू त गरिन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर।
अब केही पनि गरेको छैन। यहाँ त्यो हातमा घाउ आएर 5-6 महिना भइसक्यो थलो लागेको।
ए यो हातमा घाउ अलिक देखाइदिनुहोस् न, अलिक क्यामेरामा उठाएर देखाइदिनुहोस् त, अलिक उठाएर। यो हातमा के भएको? तपाईँले हातको सहाराले हिँड्नुहुन्छ तपाईँ?
होइन, खै त्यति घाउ आएको के भएर हो भने।
ए तपाईँलाई जस्तो उकालो ओह्रालो अनि हिँड्न चाहिँ जस्तो असजिलै छ तपाईँहरूलाई,
हजुर
उकालोमा त हात टेकेर।
उकालोमा हात टेकेर हिँड्नुपर्ने हुन्छ।
हजुर,
जस्तो कि अब तपाईँको श्रीमानले तपाईँलाई अब छोडेको त 9-9 वर्ष होइन भइसकेको छ, तपाईँको बच्चा चाहिँ कति वर्षको भयो?
बच्चो 8 पुगेर 9 लागेको थियो असरबाट।
ए बच्चा जति भयो त्यति नै भयो तपाईँको श्रीमान छोडेको।
अँ।
ए तपाईँले श्रीमानको खोजी गर्नु भएन पछि?
उसले पनि खोजी गरेन, मैले पनि नगरेको।
किन नगर्नु भएको? तपाईँले अब यत्रो हेर्नुहोस् त, तपाईँ एउटा बच्चा भइसक्यो होइन, तपाईँलाई त अब सहाराको बेलामा तपाईँलाई अहिले त बेसहारा बनाएर छोडेको छ नि तपाईँको श्रीमानले, किन खोजी नगर्नु भएको?
काम गर्न सकिनँ भन्ने उसले, अनि म काम गर्न सक्दिनँ, त्यही भएर।
ए सुरुमा तपाईँलाई चाहिँ अब मजाले मागेर बिहे गर्नुभयो, अहिले चाहिँ पछिल्लो समय चाहिँ तपाईँलाई काम गर्न सक्दिनस् भनेरै छोडेको।
हजुर।
ए अनि जस्तो कि तपाईँले यस्तो गाउँमा हुन्छ नि, एउटा गाउँमा समाज राखेर हुन्छ नि, एउटा भन्छ नि समाज राखेर तपाईँले त्यो कुराहरू गर्नु भएन?
छैन।
तपाईँको श्रीमान चाहिँ त्यस्तो असक्त तपाईँ जस्तो हुनुहुन्न, पुरै स्वस्थ हुनुहुन्छ है रेणुका।
छैन।
अनि पछिल्लो समयमा अब तपाईँको सात सातजना होइन दिदीहरू, अब परिवारमा अरू पनि अपाङ्गहरू हुनुहुन्छ, अब दिदीलाई यसरी भेनाले होइन अब छोड्नु भएको रहेछ अब होइन, मनमा कस्तो के लाग्छ दिदी बहिनी?
मनमा त पिरै लाग्छ नि। अब हामी नै 7जना अपाङ्ग छौँ, त्यहाँमाथि दिदीलाई पनि नहेर्दाखेरि अब त्यहीँ बस्नुपर्ने अवस्था।
है घरमै बस्नु भने अनि कसरी घर व्यवहार यसरी कसरी चलाउनु त बहिनी? अनि एकदम गाह्रो नाजुक अवस्था रहेछ
खै एकदम नाजुक त छ।
है। त्यो त अरू अरू तपाईँको मैले इन्टरभ्यू योभन्दा अगाडि पनि तपाईँको पनि मात्रै लिएको थिएँ, आज तपाईँको दिदीसहित मैले लिएको छु होइन। दिदीको किनकि बच्चा पनि भइसकेको छ एउटा होइन, अब 9-9 वर्ष भइसक्यो। तपाईँहरू त अलिकति तपाईँ त पढेको पनि हुनुहुन्छ अलिकति होइन, अन्त गाउँ समाजमा अलिकति राखेर होइन, किन मेरो दिदीलाई छोड्यो भनेर तपाईँले अलिकति गाउँ समाजलाई राखेर केही तपाईँले गर्न सक्नुहुन्थ्यो नि, किन खास नगर्नु भएको?
खै केही गर्न सक्ने भन्दा नि के भन्ने के नभन्ने, भेनाले केही भन्ने भन्दा नि भेनाको बाउआमाले चाहिँ अलि हेला गरेको हुनाले।
भेनाको बाबुआमाले, ए भेनाको बाबुआमाले भेनाले चाहिँ गर्नुभएको होइन र?
हजुर। भेनाले त खै, भेनाले त खै थाहा भएन।
हजुर थाहा भएन। अहिलेसम्म तपाईँले 9-9 वर्षमा एकचोटि भेनालाई तपाईँले फोन गरेर भेनालाई भेटेर त्यस्तो केही तपाईँले भन्नु सक्नु भएन?
भेनाले फोनै बोक्नुहुन्न,
बोक्नुहुन्न? किन खास नबोक्नुको कारण के छ? कि भेनाले अर्कै दिदी ल्याउनु भयो क्या?
नै जान्नु नै हुन्न।
जान्नु नै भएन। ए मोबाइल चलाउनै जान्नुहुन्न, सोझो हुनुहुन्छ क्या? त्यस्तो सोझो मान्छेले अनि किन दिदीलाई फेरि धोका दियो त? भन त।
खै
नानी केही थाहा छैन। किन यो के लाग्छ रेणुका तपाईँलाई, हाम्रो यो परिवारमा चाहिँ सातैजना अपाङ्ग भएको कारणले म हानिदिन्छु है।
गयो ब्याट्री।
सिधा बस्नु न बहिनी, सिधा बस्नु। बहिनी चुप बस, कान्छु, बस बस बस। ल के अरे भयो रेडी? ल जस्तो रेणुका होइन, अहिले भेनाजुले पनि उहाँलाई छोड्नुभयो होइन, जस्तो कि तपाईँलाई के छ यो हामी अपाङ्ग भएकै अपाङ्ग र अलि अशक्त होइन, र अनि अलिकति गरिब भएकै कारणले गर्दाखेरि भेनाले छोडे जस्तो लाग्छ दिदीलाई?
हजुर त्यही नै हो।
अलिक ठुलो स्वरले बोल्नुहोस् न, किन यत्रो मिडियाहरू हुन्छ, अलिक ठुलो स्वरले बोल्नुहोस्, तपाईँको आवाज त हामी दुनियाँलाई सुनाउनु पर्छ हेर्नुहोस् होइन, सारालाई सुनाउनु पर्छ, अलिक ठुलो स्वरले बोल्नुहोस् न।
होइन, अब पहिला चाहिँ स्वास्थ्य भयो भने मात्रै सबै थोक हुने रहेछ जस्तो लाग्छ। स्वास्थ्य नै छैन भने त सबैले हेर्ने न शिक्षा न रोजगारी केही पनि हुँदैन। स्वास्थ्य नै त्यस्तो भएर होला भन्ने त लाग्छ।
दिदी पढ्नु भएन दिदीले?
दिदीले छैन।
छैन। यो के छ अलिकति यो अस्वस्थ भएकै हो कारणले नै हो त यत्रो यो तपाईँहरूलाई अलिकति यो दुःख पीडाहरू होइन मा झेलिनु परेको जस्तो लाग्छ।
हजुर।
जस्तो तपाईँहरू एकै परिवारमा 7जना बिरामी भन्नुभयो, तपाईँहरू खासमा बिरामी चाहिँ के हो बिरामी?
अब आमा चाहिँ उठेर हिँड्न सक्नुहुन्न, वंशानुगत गुण, बसेरै हात र खुट्टा एकचोटि टेकेर बाहिरसम्म र भित्र गर्नुहुन्छ।
हजुर हजुर
अनि अब अरू भनेको हल्का हिँड्छ। मेरो चाहिँ अपरेसन दुइटै खुट्टा गरेको, अनि दिदी चाहिँ औँला मात्रै टेकेर हिँड्नुहुन्छ, अनि अरू सबै यस्ता हिँड्नलाई गाह्रो हुने।
हजुर हजुर। सबैजना हिँड्नलाई मात्रै गाह्रो हुने भन्नुभयो, यो चाहिँ तपाईँहरूको जन्मजातै त्यस्तै भयो कि जन्मिसके पछाडि पछिबाट यस्तो रोग लाग्यो?
हाम्रो मम्मी त्यस्तै छ नि, हामी पनि त्यस्तै भएको नि।
भनेपछि वंशालु उहाँहरूको जानुभएको।
मम्मी त्यस्तै भएर चाहिँ वंशाणुगत चाहिँ रोग भनौँ होइन,
होइन।
हजुर।
यसमा चाहिँ उपचार सम्भव छ या छैन के भन्छ डक्टरहरूलाई देखाउँदा तपाईँहरू?
उपचार सम्भव त छ र पनि हल्का म सिधा हिँड्थेँ नि त्यो पहिला, अहिले चाहिँ सिधा हिँड्न सक्ने भएको छु र फेरि पनि उपचार गर्ने हो भने हुन्छ भनेको थियो।
हजुर।
अनि टाढा जान नसक्ने, खर्च नभएर चाहिँ टाढा फेरि
तपाईँको उपचारको लागि कति खर्च लाग्छ भन्नेछ रेणुका?
खर्च यति नै भन्ने त छैन, फेरि एकचोटि गर्ने हो भने ठिक हुन्छ चाहिँ भन्नुभएको थियो।
ए
अब फेरि त फ्रीमा हुँदैन त्यतिखेरै अहिले हजुर अब एकचोटि गर्नुपर्छ, पैसा लाग्छ भन्नुभएको थियो।
अब चाहिँ पैसा लाग्छ, पहिला चाहिँ तपाईँलाई फ्रीमा भयो, अहिले चाहिँ पैसा लाग्छ भन्नु।
यो रोगको नाम चाहिँ डक्टरहरूले के भन्नुभएको छ वास्तवमा?
स्पाइनल कर्ड नसाकै रोग भन्नुभएको थियो।
नसा सम्बन्धी रोगहरू भन्नुभएको छ। अनि तपाईँको घर परिवार फ्यामिलीबाट पहिला पनि अब यस्तो ऊहरूको लागि अपाङ्गहरूको लागि सहयोग आएको छ कि छैन अहिलेसम्म?
काहीँ केही पनि आएको छैन, आमालाई मात्रै आउँछ, अरूलाई केही भएको छैन।
अनि तपाईँहरूले चाहिँ अब तपाईँहरू जस्तो तपाईँले अब एकचोटि उपचार गरेपछि तपाईँलाई ठिक हुन्छ भनेर भनिरहँदा तपाईँको अब घर परिवारबाट चाहिँ अब के छ, आर्थिक अवस्था कस्तो छ के छ, हाम्रो दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब आर्थिक अवस्था त छैन एकदम, जाने गाडी भाडा नै नहुँदाखेरि नै डाक्टरले भाडा दिनुभयो हो, त्यही भएर जाने भाडै नभएर नै नगएको।
हजुर।
उपचार गर्नलाई उपचार गर्नु त सम्भवै छैन, घरको आर्थिक अवस्था एकदम कमजोर भयो।
गाडी भाडा भन्नु तपाईँ नेपालमै उपचार गराउनुहुन्छ कि बाहिर उपचार गराउनुहुन्छ?
बनेपामा आउनु भनेको थियो फेरि चाहिँ।
बनेपा बोलाएको थियो।
हजुर।
ए, अनि अरू सबैको यो नसा सम्बन्धी रोग नै यो सातैजनाको तपाईँहरूको फ्यामिलीमा?
हजुर, सबै
अनि तपाईँहरू दिदीबहिनीलाई मात्रै लाग्छ कि यस्तो रोग, दाइभाइहरू पनि हुनुहुन्छ?
तिनजना दाइ भाइलाई लाग्छ।
तिनजना दाइभाइहरूलाई लाग्छ।
जब उहाँहरूको 7जनालाई चाहिँ लागेको छ कि यस्तो रोग छ उहाँहरूलाई। जस्तो कि हेर्नु क्या होइन, तपाईँ त अब यहाँ काठमाडौँमा तपाईँको एउटा एम पनि छ पढाइ होइन, पढाइ प्लस तपाईँको अलिकति एउटा गायन बन्ने होइन, एउटा सिङ्गर बन्ने पनि उहाँको एउटा एम छ होइन। अनि तपाईँ जस्तो कि अलिकति पढाइमा तपाईँलाई घरमा घर परिवारले चाहिँ अलिकति पढाउनु नसक्ने भनेपछि उहाँ अहिले चाहिँ काठमाडौँमा उहाँ चाहिँ अर्काको घरमा कपडा धोएर भाँडा माझेर उहाँ चाहिँ अहिले पढाइलाई अगाडि बढाइरहनु भएको छ होइन। के छ तपाईँलाई यदि माया गर्ने, तपाईँलाई यो भिडियो हेरिरहने दर्शकहरूले यदि साथ सपोर्ट होइन के यदि गर्न चाहनुभयो भने होइन, तपाईँलाई योभन्दा अगाडि मैले भिडियो पनि भन्दै आएको थिएँ, कसैले तपाईँलाई म पढाइदिन्छु, तँलाई होइन तपाईँको इच्छा चाहना पुरा गरिदिन्छु, तपाईँलाई पढाइदिन्छु, म राखेर पढाउँछु भने तपाईँ जान तयारी पनि छु अनि राजी छु भन्नुभएको छ होइन, हो नि?
हजुर हो।
तपाईँको एम के त? तपाईँ के गर्नको लागि काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ? तपाईँ
म पढ्नको लागि हो, साथै गायक बन्ने सपना चाहिँ।
गायिका बन्ने सपना, गीतहरू गाउनुहुन्छ?
हजुर।
एउटा गीत सुनाइदिनु नि त दर्शकहरूलाई।
आमा हो यस्तै रहेछ छोरीको करमा, जानै पर्ने अर्कैको घरमा, बुढी हुँदै गयो। हिजो राति देखेको थिएँ सपनीमा, हो आमा के बिरामी भयो। आमा हो रुँदै हेर्छु अतीतको पानामा, पुलपुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। हिजो राति देखेको थिएँ सपनीमा, हो आमा के बिरामी भयो। हिजो राति देखेको थिएँ सपनीमा, हो आमा के बिरामी भयो।
धेरै नै मिठो गीत पनि गाउनुहुन्छ, पक्कै पनि बहिनीको गायिका बन्ने सपना सकेसम्म छिटै पुरा होस् पनि भन्न चाहन्छु। र के छ दिदी, तपाईँमा पनि के त्यस्तो केही प्रतिभा छ, गीत गाउनुहुन्छ तपाईँले?
कहाँको म पनि कहाँको छ कि माया भनेर बोलाएको चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन।
कसैले खिस्टाउँछन्, कसैले खिजाउँदै हिँड्छन्।
के भनेर खिच्याउँछन् भन्नु त?
त्यही हिँडेको देखेर।
देखेर धेरै रुन, धेरै होइन रोएर हेर्नु सानो मनमा लागेको व्यथाहरू होइन, जस्तो अरूले खिच्याउँदाखेरि जस्तो मनमा हजुरलाई दुःख लाग्छ है। तपाईँको चाहिँ बच्चा कतिवटा दिदी? हजुरको
दुइटा।
दुइटा है। यति
कुरा मात्र नभन के।
जस्तो कि तपाईँलाई हेरेर अरूले खिच्याउँछन् भन्नुभयो, धेरै दुःख चाहिँ लाग्छ है दिदी। सायद म अपाङ्ग नभइदिएको भए सायद होइन, म जस्तै अरू जस्तै हिँड्न सक्ने राम्रो भइदिएको भए मलाई पनि अरूले गिज्याउँथेन जस्तो लाग्छ हजुरलाई?
लाग्छ।
लाग्छ है।
खुट्टा भएका सध्यले गिजाउँछन्, आफन्तहरूले अलिक खिस्टाउँछन्।
अनि तपाईँहरूको त आर्थिक अभाव अलिक आर्थिक अवस्था पनि अलिक कमजोरै छ है।
हजुर। कमजोर।
तपाईँ त पढ्नु भएन होला है? पढ्नु भएन।
धेरै जानुभयो, बुवाले पाल्न सक्नु भएन, खान दिनै सक्नु भएन, कसरी पढाउनु।
बुवाले जस धेरैजना भएपछि अलिकति फ्यामिलीमा आर्थिक अवस्था कमजोर भएको हुनाले तपाईँहरूलाई अलिक पढाउन अलिक गाह्रै भयो है।
हजुर।
दिदी तपाईँलाई चाहिँ के लाग्छ है, तपाईँलाई पनि अलिकति गाउँमा बस्नुहुन्छ, अलिकति गाउँठाउँमा कतिको तपाईँलाई छर छिमेक हुन्छ नि, मान्छेहरूले देख्नेले के भन्नुहुन्छ खास तपाईँलाई चाहिँ,
खै कुरा काट्छन् नि गाउँका वरपर छिमेकीले, कस्ता हुन् यिनीहरू हिँड्न सक्दैनन् यस्तो त्यस्तो भन्छन्।
कस्तो के भनेर कुरा काट्छ दिदी तपाईँलाई?
डुँडी भन्छन्, बाङ्गे भन्छन्, खल्टङ्ग्रे भन्छन्।
त्यस्तो भन्नुहुन्छ है, त्यस्तो भन्नुहुन्छ है। रेणुका,
हजुर।
परिवारमा अब धेरैजना हुनुहुन्छ है, तपाईँ त अलिकति पढे लेखेको पनि हुनुहुन्छ है, के छ पछि भविष्यमा अलिकति घर परिवार होइन, अलिकति म केही बनेर घर परिवारलाई केही गर्छु, केही सहयोग गर्छु जस्तो लाग्छ मनमा?
अब सहयोग गर्छु जस्तो त लाग्छ, पहिला पढाइ पुरा अनि गायक बन्ने सपना पुरा भयो भने त, यदि भएन भने ल।
तपाईँको जस गायक बन्ने सपना सबैभन्दा ठुलो छ है।
हजुर।
जस्तो कि तपाईँलाई धेरैले तपाईँलाई साथ सपोर्ट पनि गर्छु भन्नु मुखले चाहिँ भन्नुभएको छ, तर व्यवहारले गरेको छैन पनि भन्नुभयो तपाईँले,
भन्नु त भएको छ।
धेरै भन्नुभयो है। जस्तो कि अब दिदीहरू यस्तो हुन्छ, तपाईँले भन्नुहुन्छ, तपाईँलाई पनि पक्कै पनि तपाईँलाई पनि भन्छन् होला नि होइन, यस्तो अपाङ्ग यस्तो भनेर गाउँहरूले तपाईँहरूलाई देख्नेहरूले त पक्कै पनि तपाईँलाई कुरा काट्छ होला बेला बेला है,
कुरा काट्छन् सबै, परिवार यस्तो भन्छन्, रोग हो यो भन्छन्, सर्छ यसो छेउमा जानुहुन्न भन्छन्।
त्यस्तो भन्नुहुन्छ है।
हजुर।
यो रोगै हो, यसको छेउमा जानुहुन्न सर्छ भन्छ,
हजुर, पहिला पहिला
त्यसो भन्नुहुन्थ्यो पहिला पहिला। के लाग्छ रेणुका, अब धेरै मिडियाहरूले होइन तपाईँलाई अहिले तपाईँको हामी यहाँ भिडियो बनाइरहेको छौँ होइन, तपाईँको मनमा के लाग्छ मिडियाहरूबाट चाहिँ तपाईँको आशा के छ, तपाईँको खास के आशा राख्नु भएको छ
मिडियाहरू आउँदाखेरि त खुसी लाग्छ, अब सपना त पुरा हुन्छ भन्ने लाग्छ, त्यस्तै हो।
लाग्छ?
हजुर।
तपाईँलाई जसो अहिले काठमाडौँमा बस्न पनि अलिकति गाह्रै छ है, दिदीकोमा बस्नु भएको छ होइन, खाना बस्न अलिकति तपाईँहरूलाई गाह्रै छ अहिले,
गाह्रो छ। गाह्रै छ, दिदीहरू हुनुहुन्छ र यहाँ बस्न पाएको छ, नत्र भने
अलिक कामहरू केही त्यस्तो केही छैन, केही गर्नु भएको छ त छैन नि?
नै केही पनि छैन।
जस्तो तपाईँले अर्काको घरमा ल्याएर जस्तो कपडाहरू धुने होइन, कपडाहरू धुने अनि भाँडा माझ्ने काम गर्नु भन्नुभएको थियो नि, त्यो आजभोलि गर्नुभएको छैन?
अहिले यो लकडाउनदेखि भेटेको पनि छैन, अनि कोरोना लाग्छ भनेर काम लाउने कुरा पनि छैन।
ए काम लाग्नु तपाईँले भारी काम तपाईँले पनि गर्न सक्नुहुन्न है, तपाईँले सक्नुहुन्न।
नै।
जस तपाईँको अर्काको घरमा तपाईँले कपडा धोएर भाँडा माझेर आफ्नो लक्ष्य म पुरा गर्छु भन्ने तपाईँलाई मनमा चाहिँ लाग्छ,
मनमा लाग्छ तर सकिँदैन।
सकिँदैन है। अन्तिममा हाम्रो दर्शकहरूलाई, तपाईँलाई लाखौँ हाम्रो दर्शकहरूले हेरिरहनु भएको होला होइन, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यता?
जतिले पनि हेरेर साथ दिनुभएको छ उहाँहरूले LIKE COMMENT।